रेकर्ड स्टार्ट गरौँ है। यो हामीले एसक्युएल के अरे पिएचपीबाट डाटा डिस्प्ले गर्नेसम्म हामीले अघिल्लो क्लासमा गरेको थियौँ र त्यसमा अरू केही अलिकति यसलाई म्यानेज गर्न बाँकी छ अझै, त्यही भएर म फेरि देखाउँदैछु। यो क्याटेगोरी भन्ने फोल्डरमा हामीले चाहिँ category.js भन्ने फाइल छ एउटा, यो रिभिजन होस् फेरि। अनि यो क्याटेगोरी लिस्ट भन्ने छ एउटा, र अर्को चाहिँ हाम्रो क्याटेगोरी प्रोसेस भन्ने छ। क्याटेगोरी प्रोसेसले चाहिँ हाम्रो डाटा इन्सर्ट गर्ने काम गर्छ अहिलेसम्म, भोलि यसमा अपडेट र डिलिट पनि यहीँ लेख्छौँ। र category list.php भन्नेले चाहिँ जति पनि डाटाहरू छ त्यसको लिस्टहरू ल्याउँछ त्यो पेजमा। लिस्ट ल्याउनको लागि हामीले यो पेज ल र यो युटिलाइज गऱ्यो भने यसमा हाम्रो टेबलको डिजाइनहरू छ, यो अहिले पनि हामी हेर्छौँ। र category.js चाहिँ जाभा स्क्रिप्ट कोडिङ छ, जेक्वेरी छ। र यो जेक्वेरीबाट चाहिँ हामीले चाहिँ फर्म भ्यालिडेसन क्लाइन्टको काम प्लस अनि सर्भरसँग कनेक्सन गर्ने काम पनि हामी यहाँबाट गर्छौँ। सर्भरसँग पिएस डाटाबेस कनेक्सन होइन कि पिएचपी फाइलसँग कनेक्सन हामी यहाँबाट गर्छौँ। र यसपछि यो फर्मको डिजाइन चाहिँ हाम्रो यहाँनिर छ। फर्मको डिजाइन हाम्रो यो सर्भर भन्ने ठाउँमा छ, के अरे category.php छ फर्मको डिजाइन। अनि डिबी भित्र चाहिँ हाम्रो यहाँभित्र चाहिँ हाम्रो db connection.php छ। नोट डाउन गरेर राख, हामीलाई के के फाइल चाहिन्छ। डिबी कनेक्सनको फाइल माग साथीसँग, अनि अर्को category.php माग, category.js, category list र क्याटेगोरी प्रोसेस यो चाहिन्छ। र क्याटेगोरी प्रोसेसमा हामीले यसमा चाहिँ इन्सर्टको काम गरिसकेका छौँ, यो अघिल्लो क्लासमा थियो, अझै अघिल्लो क्लासमा। र हिजो हामीले गरेको यो क्याटेगोरी लिस्टमा हो। र यो क्याटेगोरी लिस्ट देखाउने ठाउँमा चाहिँ हामीले खालि के कोड लेखेका छौँ भन्दा यहाँ डाटाबेस कनेक्सनको कोड छ यो माथि, यसलाई हामीले डाटाबेस कनेक्सनको फाइललाई यहाँ एड गरेका छौँ। अनि अर्को चाहिँ हामीले यहाँनिर यो गेट क्यू भनेको चाहिँ के छ त भने यहाँबाट हामीले क्वेरी पास गरेका छौँ। डाटा डिस्प्ले गर्दाखेरि जस्तो सर्च गर्न पनि काम लागोस् भनेर, आज भ्यायो भने सर्च पनि हेरौँला। अनि यो यदि यो चाहिँ हामीले यो क्वेरी चाहिँ कहाँबाट पास गरेको भने जस्तो category.js भन्ने जुन छ, जाभास्क्रिप्टको हेरौँ त, category.js, यो लेजर ग्रुपलाई हटाइदियो भयो अहिले होइन। यो क्याटेगोरी जेएस भन्ने जुन छ, अब यहाँनिर होइन, यो चाहिँ क्याटेगोरी इन्सर्ट भयो। अनि यहाँ चाहिँ हाम्रो यो क्याटेगोरी जेएस भन्ने यो छ। यहाँनिर यो क्याटेगोरी जेएसमा चाहिँ हामीले यहाँ बटन एडको क्लिकमा होइन कि यहाँ एउटा फङ्सन बनाएको छ हामीले सो क्याटेगोरी भनेर। त्यो फङ्सनमा एसटिआर भनेर हामीले एउटा भ्यालु पास गरेका छौँ। यो एसटिआर भनेको चाहिँ हाम्रो यो जस्तो कुन क्याटेगोरीको नाम कुनै सर्च गर्दाखेरि पनि यो आउँछ। र अनि यसमा चाहिँ हामीले यहाँ कल गरेका छौँ होइन, यो फङ्सनमा यो भ्यालु दिने र त्यो भ्यालु चाहिँ यहाँबाट पठाउने। यहाँ तल हेर्नुहोस् त, XML HTTP.open भन्ने छ, अनि गेट भन्ने मेथड लगाएको छौँ हामीले डाटा तान्नुपर्ने भएको भएर। category slash category list.php अनि क्यू भन्ने जुन छ, यो क्यू भनेको चाहिँ यो हाम्रो क्राइटेरिया हो। यसमा एसटिआर भन्ने हामीले पठाएको छौँ र ट्रु सिङ्क्रोनाइज भनेको ट्रु, ब्याकग्राउन्डमा यो रन भइरहने। अनि एसटिआरमा चाहिँ हामीले क्याटेगोरीको नाम पठाइदियौँ भने जस्तो नामको स्टार्टिङ लेटर यो सर्च गर्दाखेरिको त्यो सर्च र डिस्प्ले मैले एकै ठाउँमा हालिदिएको छु। त्यो स्टार्टिङ गर्दाखेरिको जुन कोड छ त्यो कोड चाहिँ यसले यो क्वेरीमा पास गर्छ क्या। यो हाम्रो category list.php भन्ने चाहिँ पेजको नाम हो। यसमा हामीले वाट गरेर यो क्वेरीमा यो पास गरेपछि त्यो भ्यालु चाहिँ कहाँ जान्छ त भन्दाखेरि अब यहाँनिर आउँछ। त्यो चाहिँ हाम्रो क्याटेगोरी लिस्टमा हेरौँ, क्याटेगोरी लिस्टमा हेरौँ। यो यहाँ get $_get Q गरेर छ नि, यो गरे हो कि यो क्यू भनेको त्यो प्यारामिटर हो जुन चाहिँ हामीले सर्च क्राइटेरिया हो। यो क्वेसन भनौँ न, क्वेरी भनौँ न, यो क्वेरी यहाँ आएको छ, यसलाई मैले क्यूमा स्टोर गरेँ हो। अब यदि यो खाली छ भने यो कोड रन गर्ने एसक्युएलमा, खाली छैन भने यो कोड रन गर्ने भनेको छ यसमा। यो भनेको के त भन्दा यदि यो क्यूको भ्यालु क्राइटेरिया हामीले केही पनि देखेको छैनौँ भने ब्ल्याङ्क छ, जस्तो पेज लोड हुँदा त ब्ल्याङ्क हुन्छ क्राइटेरिया, त्यो ब्ल्याङ्क भएको बेलामा यसले के गर्छ त select category ID, category name, TBL क्याटेगोरीबाट सबै डाटाहरू तान्छ, ठिक छ। यदि यो ब्ल्याङ्क छैन, केही न केही डाटा उसले पठाएको छ स्टार्टिङ लेटर भने त्यतिखेर हामीले डलर एसक्युएल गरेर select category ID, category name, TBL category where category name like अनि गरेर यो डलर क्यू गरेर यहाँनिर यो गर्छ है। यो वेयर र यो पर्सेन्टेजको मतलब के हो त भन्दा यो हाम्रो डाटाबेसको पार्टमा पढिसकेको हुनुपर्छ। यो वेयर कन्डिसन पछि जुन लाइक लगाउँछ हामीले यो फर्स्ट लेटर टाइप गर्दाखेरि आउने यो चाहिँ फर्स्ट लेटर टाइप गरेर त्यसको डेटाहरू देखाउँछ। यसले जुन फर्स्ट सेकेन्ड लेटर टाइप गर्छ त्यहाँबाट स्टार्टिङ हुने लेटरहरूलाई यसले देखाउँछ। र डलर रिजल्ट गरेर यो माइएसक्यूएल क्वेरीमा यो चाहिँ रिजल्ट यसमा बस्छ र यो हामीले टेबल डिजाइन गरेका छौँ। अनि यो टेबल डिजाइन गरेको ठाउँमा चाहिँ यतातिर आएर चाहिँ यो क्याटेगोरी आइडी र क्याटेगोरी नेम भनेर पहिले डिजाइन छ। अनि यो टिआर क्लोज भयो एउटा टिआर, अनि यहाँ फेरि अर्को पिएचपी स्टार्ट भएर यहाँ फेरि के गरेको छ त भन्दा यदि यो रिजल्ट भन्ने जुन भेरिएबल छ हाम्रो यहाँ रिजल्टमा डाटा तानेको छौँ यो होइन यहाँबाट, अनि रिजल्ट भन्नेमा चाहिँ नम रो जिरोभन्दा बढी छ भने I equal to 0 गर्ने, यो आइडी भन्दा नि यो सिरियल नम्बरको लागि हुन्छ होइन। आइडी त छुट्टै देखाइरहेछ, हामीले यहाँ सिरियल नम्बर पनि लेख्न सक्छौँ एउटा एड गरेर टेबल बनाएर होइन। अनि डलर रोलाई यसलाई राखेर चाहिँ I plus plus गऱ्यो भने यो काउन्टको लागि हो। अनि मैले यहाँ चाहिँ क्याटेगोरी आइडी र नेम मात्रै छ, त्यही भएर यो सिरियल नम्बर भनेर अर्को पनि एउटा एड गर्न सकिन्छ। र यसरी चाहिँ हामीले यो कोड लेखेका छौँ होइन। यो इन्ड अफ फाइल भयो, न त भने रेकर्ड नो फाउन्ड रेकर्ड भनेर यदि खाली छ भने डजन्ट नो रेकर्ड फाउन्ड भनेर देखाउँछ। अब यसमा मैले थप्न खोजेको कुरा यो यति डिजाइनले गर्दाखेरि यहाँ हाम्रो के देखिएको छ त भन्दा यतापट्टि हामीले यो पेज खोलेर हेऱ्यौँ भने यो देखिएको छ, क्याटेगोरी आइडी देखियो अनि क्याटेगोरी नेम देखियो। अब मलाई यतापट्टि एक्सन्स भनेर थप्नु पर्यो र यतापट्टि मलाई चाहिँ सिरियल नम्बर भनेर थप्नु पर्यो। अनि यो क्याटेगोरी आइडी त छुट्टै भयो, सिरियल नम्बर छुट्टै हुन्छ, त्यो थप्नु पर्यो। अनि अर्को त्यसपछि यसमा के गर्नु पर्यो त भन्दाखेरि यो नयाँ डाटा एड गर्दाखेरि जस्तो मैले एडमा क्लिक गरेँ भने यो यहाँ थपिएर आउनु पर्यो। जस्तो मैले यो आइफोन भयो, स्यामसङ भयो होइन, अब अर्को मैले माइक्रोसफ्ट भनेर थपेँ, त्यसलाई विन्डोज भन्छ क्या है, माइक्रोसफ्ट भन्दैन, विन्डोज फोन भन्छ हो। विन्डोज फोन भनेर थपेँ, विन्डोज फोन भनेर मैले एड गरेँ, एड गरेपछि यहाँ चाहिँ new category has been added successfully भन्यो, तर यहाँ देखायो त देखाएन है त, आइफोन र स्यामसङ मात्रै देखाइरहेछ। तर अब यो कसरी देखाउँछ त भन्दा यो जब मैले यसलाई फेरि रिफ्रेस गर्छु अनि रिफ्रेस गरेर अर्को लोड गर्ने बेलामा यो डाटा फेरि देखाउँछ कि विन्डोज फोन भनेर देखायो, डाटा त इन्सर्ट भएको नि त टेबलमा होइन, इन्सर्ट भएको छ, यसले देखाउँछ। तर अब मलाई यहाँ एड गर्ने बित्तिकै देखाउनु पऱ्यो क्या, कुरो बुझ्यो नि आज मैले गर्न खोजेको के हो भनेर, एकदम बुझिरहेको छ होइन? सबैजना यहीँ छौ नि होइन?
Yes sir.
ठिक छ। अब यसलाई चाहिँ अब मैले फङ्सन कल गर्नु पर्यो, कहाँनिर कल गर्नु पर्यो भन्दा अब हामी यहाँ जाउँ कोडिङमा जाउँ। यो क्याटेगोरी लिस्ट भन्ने जुन छ यो क्याटेगोरी लिस्ट चाहिँ कहाँ कल भएको छ? क्याटेगोरी लिस्ट है, क्याटेगोरी लिस्ट चाहिँ कहाँनिर कल भएको छ? यो चाहिँ क्याटेगोरी आइडी अनि क्याटेगोरी नेम भयो, यिनीहरू चाहिँ कहाँनिर डिस्प्ले भएको त भनेपछि यो चाहिँ यतापट्टि है त। यसलाई हामीले कल गरेको छ। यो अब जेक्वेरीमा जाने कल गरेको पार्ट चाहिँ, यो कल गरेको पार्ट चाहिँ हाम्रो कहाँ छ? यहाँ छ, क्याटेगोरी डट जेएसमा छ। ओ यहाँनिर गएर हामीले कल गरेका छौँ, यो हो नि त कल गरेको, यो फङ्सन सो क्याटेगोरी भनेको छ होइन त। यो फङ्सन बनाएको हो, यसलाई कल मैले यहीँ गरेको छु, फङ्सन यहीँ बनाएर यहीँ कल गरेको छु, बुझ्यो होला नि तिमीहरूले यो कुरा। किनभने यो डकुमेन्ट डट रेडी भन्ने भित्र त यहाँ त कुनै इभेन्ट छैन होइन। यो मैले कल गरिनँ भने यो फङ्सनलाई कहाँ कल गर्ने त होइन? भनेपछि यसलाई मैले यो जब हाम्रो डकुमेन्ट स्टार्ट हुन्छ त्यसपछि मैले यहीँ कल गरेको छु। र अब यो फङ्सन बनाएको छ भने, फङ्सन नबनाएको भने यो फेरि अर्को ठाउँमा कल गर्नु मिल्दैन थियो। अनि सो क्याटेगोरीमा मैले केही पनि भ्यालु दिएको छैन। अब मैले यहाँ चाहिँ यो भ्यालु नदिएरै यसैलाई मैले कल गर्नुपर्छ भनेपछि मैले यसैलाई कपी गर्छु अहिले, ठिक छ। अब यसलाई कपी गरिसकेपछि मैले बिटिएन एड भन्ने हेर्नुहोस् त, यहाँ यो इभेन्ट छ हो, सबै मैले यो जाभास्क्रिप्ट कोडमा लेखेको छ नि त। बिटिएन एड डट क्लिक भन्ने छ, यो भित्र लेख्नु पर्छ। अब हामीले यो भित्र जब यहाँ सक्सेस हुन्छ नि, यहाँ सक्सेस फङ्सन देखाएको छ, हेर्नुहोस् है, मैले बिस्तारै देखाइरहेको छु। यो अलर्ट डाटामा यसमा data has been, new data has been inserted भनेर यो देखाएको हो। अब यो देखाउने बित्तिकै यहीँभित्र मैले त्यो कर्ली ब्राकेटमा यसलाई मैले यहाँनिर कल गर्छु। यति मात्रै राख्न सिक्ने है आज, अरू केही पनि नगर्नु। पहिला हामीले जुन चाहिँ नयाँ पेज लोड हुँदाखेरि यसलाई कल गरेका थियौँ यहाँनिर, है। नयाँ पेज लोड हुँदाखेरि यसलाई हामीले यहाँनिर कल गरेका थियौँ। यो फङ्सनलाई हामीले बनाएको फङ्सन चाहिँ यो हो। यो फङ्सनले डाटा तान्ने काम गर्छ होइन, डाटा टेबलबाट तान्छ र त्यो तानेको टेबललाई मैले यहाँनिर चाहिँ देखाइदिएँ नि त। यहाँनिर यो जब सक्सेस हुन्छ इन्सर्ट भन्ने बित्तिकै तुरुन्तै पेज अपडेट हुनु पऱ्यो नि त। हो, त्यो पेज तुरुन्तै अपडेट हुनको लागि मैले यहाँनिर फङ्सनलाई कल गरेँ र यसको भित्र मैले यहाँ केही पनि दिएको छैन। यो नदिएको मतलब सबै डेटा देखाऊ भने हो क्या है त। अब यसपछि मैले यसलाई फेरि रन गर्छु। अब हामी रन गरौँ। रन गरेपछि फेरि अब रिफ्रेस गर्नु पऱ्यो है। अब रिफ्रेस गरेर यसलाई चाहिँ क्याटेगोरीमा जाउँ र अब फेरि अर्को नयाँ क्याटेगोरी एड गरौँ। तिनवटा त पहिलाको आइहालेको छ। अब नयाँ क्याटेगोरी भनेको हाम्रो के हुन्छ त, अब हुवाई भनेर हाल्नु होइन, हुवाई कम्पनीको छ भने हुवाई भनेर हाल्नु। हुवाई भनेर हालेपछि अब यसमा चाहिँ मैले एड गरेँ। एड गरेपछि अहिले चाहिँ देखाएको छैन, तिनवटा नै छ क्याटेगोरी हो। अब यसलाई मैले यहाँ ओके गर्छु। अब ओके गरेपछि हामीले कल गरेका छौँ। कल गरेपछि अब यो चाहिँ फोन नम्बरमा देखाएन है त। अब यो किन देखाएन भने यसमा समस्या छ यो ब्राउजरमा, त्यही भएर म अर्को ब्राउजर चाहिँ रन गर्छु है त। यसले अहिले अपडेट गरिराखेको छैन, त्यो नभए पनि हुनसक्छ अथवा सेभ नभए पनि हुनसक्छ। हेरौँ के छ। ल मैले अर्कोबाट हेरेँ त, अर्को ब्राउजरबाट, अर्को ब्राउजरको सेटिङ के भइरहेको छ। ल अब यहाँनिर गएर मैले local host mobile shop admin गरेँ है त। मैले यो गरेपछि देखायो। अब फेरि नयाँ हालौँ है त। नयाँ नहालेको थाहा हुँदैन त्यो होइन, त्यसो गर्दाखेरि अब हाम्रो स्यामसङ पनि भयो, हुवाई पनि भयो, अरू के कम्पनी हुन्छ, अर्को के भन्छ रियलमी भन्ने हुन्छ होइन। यसलाई पनि यसलाई चाहिँ ओके गर्नु। ल ओके, 5 नम्बर अपडेट भएर आयो, ठिक छ नि। मैले हाल्ने बित्तिकै तल आयो, त्यो पेज रिफ्रेस पनि भएन, केही पनि भएन, एकदम नर्मल तरिकाले मैले जुन डाटा एड गरेको छु त्यो डाटा चाहिँ लगातार यहाँ आइसक्यो है त। अब यसलाई हामीले पेज लोड हुँदा पनि आयो र पेज लोड नहुँदा पनि जब मैले एड गर्छु, एड गर्दा पनि यो डाटा आयो। अब मलाई यसपछि अर्को बुझ्यो होइन, यो हामीले कहाँ गएर के थप्यौँ म फेरि एकचोटि भनिदिन्छु। हामीले केही पनि गरेको छैन, एकदमै सिम्पल कुरा गरेको छौँ है। यो यति सिम्पल कुरा गरेको छौँ नि हामीले, योभन्दा अरू सिम्पल त गर्नै मिल्दैन। पहिले बनाएको कोडलाई खालि हामीले कपी पेस्ट मात्रै गरिदिएको छौँ, केही पनि गरेको छैनौँ है। जस्तो अब एटममा जाउँ, अनि यहाँ गएर चाहिँ तपाईँले यो क्याटेगोरी लिस्ट भन्ने जुन छ, यो क्याटेगोरी लिस्टमा होइन सरी, यो क्याटेगोरी जेएसमा गएर जुन फङ्सन हामीले पहिला बनाएको छ त्यही फङ्सनलाई खालि कल मात्रै गरिदिनु पर्यो। यो फङ्सन हामीले बनाएको छ नि होइन, यहाँ यसरी बनाएको थियो सो क्याटेगोरी भनेर यो फङ्सन बनाएको थियौँ। यसलाई हामीले पेज लोडमा कल गरेको थियौँ यहाँनिर डकुमेन्ट डट रेडीभित्र। अब यसैलाई हामी फङ्सन कल मात्रै कहाँ गर्छौँ त बिटिएन एडमा। यो जब डलर डट एजेक्स कोडले रन हुन्छ यो एड बटनको, यसको चाहिँ यो सक्सेस फङ्सनमा गएर यहाँनिर गएर चाहिँ हाम्रो मेसेज बक्स छ, त्यो मेसेज बक्सभन्दा तल यसलाई चाहिँ हामी कल गर्ने, प्यारामिटरमा केही पनि नदिने। प्यारामिटरमा कतिखेर काम लाग्छ भन्दा त्यो सर्च गर्दाखेरि त्यो सर्चको लागि जुन कोड हामी लेख्छौँ यहाँनिर सर्चको कोड लेख्न बाँकी छ, हो त्यो सर्चको कोड लेख्दाखेरि चाहिँ त्यो प्यारामिटर काम लाग्छ। यो सर्चमा है त, यहाँनिर यहाँ यो सर्चको काम चाहिँ त्यतिखेर आउँछ। अब अहिले मैले यहाँ डाटा जस्तो रियलमी जस्तो अहिले त क्याटेगोरीमा त सर्च त्यति राख्न आवश्यक छैन, 8-10 वटा होला, 15-20 वटा होला होइन। तैपनि अरूको लागि अहिले हामी जस्तो यस हान्ने बित्तिकै यसबाट आउनेको नाम देखाउनु पर्यो, आई हान्ने बित्तिकै आईबाट कसको छ त्यो देखाउनु पर्यो है त, आई मेटेर। एसएम हान्ने बित्तिकै एसएमबाट आउने देखाउनु पर्यो। विन्डोज हान्दाखेरि डब्लुआइएन हानेपछि विन्डोजको त्यो डब्लुबाट स्टार्ट हुने जति क्याटेगोरी छ त्यो सबै क्याटेगोरी चाहिँ देखाउनु पर्ने हुन्छ है त। अब यो सर्चलाई पनि हामीले कल गरे मात्रै पुग्छ, केही पनि गर्नु पर्दैन।
त्यही भएर हामी चाहिँ यो जेएसमै जाउँ है त। अहिले यसलाई पनि सक्दैनौँ, category.js। अब यो category.jsमा गएर हामीले एउटा बटन क्रिएट गर्नुपर्ने हुन्छ। जसरी मैले यहाँ चाहिँ बटन एड भनेर लेखेँ नि, यो बटन एड भनेर जस्तै गरेर मैले चाहिँ यहाँनिर अर्को बटन सर्च भनेर लेख्नु पर्यो। ल, त्यसको लागि चाहिँ हामी यो इन्ड अफ बटन क्लिक भन्ने छ, अब यसको तल जान्छौँ अनि यहाँ चाहिँ मैले स्टार्ट अफ यो सुरु भनेर भनेको बिटिएन सर्च क्लिक है त, त्यो यहाँबाट सुरु भयो। अनि त्यसपछि अब यसलाई चाहिँ हामीले माथिको जस्तै गरेर लेखौँ, डलर अनि त्यसपछि ब्राकेटभित्र ह्यास बिटिएन सर्च। पहिला अब सर्चको नाम राख्नु पर्यो। सर्चको नाम चाहिँ कहाँबाट राख्ने हो? category.php बाट राख्ने हो है त। यसको सर्चको नाम हेर्नुहोस् त के छ, category.php मा बिटिएन सर्च भनेरै छ है त, बिटिएन सर्च भनेर छ, ठिक छ। बिटिएन सर्चै छ भने त्यही नै राख्नु पर्यो। अब यहाँनिर गएर यसलाई चाहिँ category.js छ, हाम्रो स्टार्ट अफ सर्च बटन भनेको छ होइन। यहाँनिर गएर इन्ड अफ सर्च को इन्डिङ चाहिँ यहाँ अब बिचमा हामी यहाँ कोड लेख्छौँ, डलर अनि डबल कोट अनि hash btn search dot click CLICK dot click function bracket, यस्तो माथि हेरौँ है त। त्यसपछि के छ, फङ्सन ब्राकेट क्लोज गरेर अनि फेरि त्यसपछि क्लिकको यो कर्ली ब्राकेट छ, योभन्दा बाहिर यहाँनिर कर्ली ब्राकेट हान्नुहोस्, इन्टर गर्छ, यहाँ तल सेमिकोलन दिनुहोस् है त। यो इन्ड गर्छ, यसलाई एक लाइनमै लेख्ने फङ्सन हो यो, सिङ्गल लाइनमा बिटिएन सर्च डट क्लिकमा। अब यसमा यो सर्च बटनमा क्लिक गर्दाखेरि चाहिँ अब हामीले यहाँ के लेख्नु पर्यो त भन्दाखेरि यो सो क्याटेगोरी भनेर लेख्नु पर्यो। अब यहाँभित्र के दिने त, प्यारामिटर दिनु पर्यो त्यसमा होइन, प्यारामिटर छ। अब त्यो प्यारामिटर भनेको त्यो टेक्स्ट बक्सको भ्यालुलाई हामीले एउटा उसमा राख्छौँ, भेरिएबलमा राख्छौँ पहिला। त्यसको लागि हामीले क्याटेगोरीलाई क्याट भनेर राखौँ होइन, अथवा एसटिआर दिउँ न, त्यो भएर STR equal to dollar double quote अनि ह्यास टिएक्सटी क्याटेगोरी, त्यो क्याटेगोरीको नाम हो है, त्यो नाम पनि हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ, डट भ्याल यस्तो गरौँ। अब यस्तो गरिसकेपछि यहाँ चाहिँ के भयो त, अब के भन्दाखेरि यहाँ चाहिँ एसटिआर भन्ने भयो। यो एसटिआरलाई भित्र हालिदिने, एसटिआर भने भ्यालु पास भयो है त। अब टिएक्सटी क्याटेगोरीबाट जुन डाटा हामीले टाइप गरेका छौँ त्यो डाटा यहाँ आउँछ, यहाँबाट सो क्याटेगोरीमा गएर यसले चाहिँ फेरि देखाउने काम चाहिँ गर्छ। यसलाई चाहिँ मैले सेभ गरिदिएँ है त। यो सेभ भयो भने अब यसलाई हामी फेरि रिफ्रेस गरौँ है, किनभने चेन्ज गरेपछि रिफ्रेस गर्नुपर्छ। अनि यसलाई गएर क्याटेगोरीमा जाउँ, क्याटेगोरी गएपछि यहाँ डाटा 5वटा देखाएको छ। अब मैले फर्स्ट लेटर हान्छु, डब्लु भनेर हान्छु। डब्लु भनेर हान्दाखेरि जुन चाहिँ डब्लु छ त्यो मात्रै देखाउनु पऱ्यो। हेर्नुहोस् त, विन्डोज फोन भनेर देखायो। अब कति सजिलो भयो, एउटा क्याटेगोरी लिस्ट भनेर मैले छुट्टै पेज बनाएर राखेँ, त्यसलाई जाभास्क्रिप्टबाट फङ्सन बनाएर कल गरेँ, त्यसले गर्दा मलाई कति सजिलो भयो अहिले हेर्नुहोस् त। सर्चको कोडै लेख्नु परेन, मलाई सर्चमा पनि त्यही काम लाग्यो, एडमा पनि त्यही काम लाग्यो, फर्म लोड हुँदा पनि त्यही काम लाग्यो होइन। अब एउटै कोडले अब मैले यहाँनिर पुरै यसलाई ब्ल्याङ्क गरिदिन्छु, ब्ल्याङ्क गरेर सर्च गर्दाखेरि पनि के आयो, पुरै डाटा आयो, समस्या भएन। अब मलाई यहाँ चाहिँ ल थाहा छैन भने पुरै देखाउँछ होइन। अब थाहा छ भने जस्तो मैले आर हानेँ भने अब रियलमी जस्तो लाग्छ भने आर हानेपछि आरबाट आउँछ। त्यो मैले क्याटेगोरी नेम अनुसार यो के गरेँ त, सर्चिङ गरेँ। अच्छा, अब हामीले जुनसुकै फर्म बनाउँछौँ त्यो सबै फर्ममा अब हामीले तिमीले भोलि र पर्सि अथवा 3-4 दिनको टाइम छ, मङ्गलबारसम्ममा यो सर्च एड गर्ने, सर्च गर्ने, डिस्प्ले गर्ने यति काम चाहिँ एउटा फर्मको कमसेकम गर्नु पऱ्यो है त। त्यो साथीसँग सोधेर हुन्छ कि अथवा कोड यहाँबाट लगेर हुन्छ कि होइन। आज मैले फाइल पठाउनु पर्ने त्यस्तो केही देखेको छैन, किनभने मैले त्यसैलाई यो भिडियो हेरेर तिमीले सच्याउन सक्छौ, गर्न सक्छौ होइन।
अब यसमा हामी अर्को दिन के गर्छौँ त, यस तिमीले यहाँसम्म गरेर देखायो भने यो टेबलको अलिकति यसमा हल्का मोडिफाई गर्ने, यहाँ एक्सन बटन भनेर थप्ने, अनि यतापट्टि साइडमा सिरियल नम्बरहरू पनि एड गर्ने होइन, त्यति चाहिँ हामी गर्छौँ है। ठिक छ कुरो। अब यसलाई सर्चको ठाउँमा अब यसलाई इन्टरमा गर्दै, जस्तो इन्टर गर्दाखेरि पनि होस् भन्ने हो भने त्यही पनि गर्दा हुन्छ। जस्तो आई लेख्यो, इन्टर गर्ने बित्तिकै तल आओस् कि त्यो सर्चको बटनलाई कल गरोस् होइन। त्यो पनि गर्ने हो भने यो टेक्स्ट बक्सको इभेन्ट छ, त्यसलाई कल गर्नुपर्ने हुन्छ जेक्वेरीमा। ल अब यो चाहिँ खाली छ भनेदेखि यसरी आउँदाखेरि पुरै आउँछ, गर्न सकिन्छ होइन। त्यो त्यस्तो गाह्रो छैन है। आजको भिडियो पनि हालिदिउँ। आज मैले सर्च अन्डरस्कोर पिएचपी भनेर हालेको हुन्छु है। कुरो बुझिरहेछौ?